अहिलेको व्यवस्थामा विश्वास गर्छौँ। आजको व्यवस्थाले के भन्छ त भने सरकारले गरेको खर्चलाई परीक्षण गर्ने र त्यसप्रति उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफैले गर्नु हुँदैन भन्ने मान्यता यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस् भनेरै विपक्षीलाई दिने चलन छ। र नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। तर यो विगत एक वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। हुन त एक वर्ष अगाडि, केही वर्ष अगाडि अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नै, बहुमत भएकैले सत्ता पक्ष भएको हो, उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ। तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थिएनौँ। तर यो एक वर्ष हामीलाई लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। जम्मा 23वटा बैठक चाहिँ अवरोध भएका, अवरोध पनि के भन्नु हामीले विरोध जनाएको हो। तर त्यस बेला पनि हामी सबै समितिका बैठकमा सहभागी भइरहेका थियौँ।
तर यहाँ आउनु भएन,
होइन, अब व्यवहारिक रूपमा कोही जिल्लामा थियो होला, कोही के थियो होला व्यवहारिक, तर नियोजित रूपमा कुनै समितिको बैठकमा नजाने वा बहिष्कार गर्ने हाम्रो कुनै पनि नीति त्यो बेला रहेको थिएन।
कोही एकजना पनि आउनु
त्यसकारण यसलाई हाम्रो अनुपस्थिति वा संसद चाहिँ कतिपयले त संसद विघटनको पनि भन्नुभयो, असार 28 भन्दा यता विघटन भएको हो र संसद त्योभन्दा अगाडिको प्रसङ्ग हो। असार 28 आजै भएछ, एक वर्ष त वास्तवमा भन्ने भने लेखा समितिको कुनै बैठकै भएन, कुनै गतिविधि नै भएन नि त। बैठक भएको भए त यहाँ भएका मान्छेहरू त आइन्थ्यो होला, कोही जिल्ला भएको बेला विविध कारणले अनुपस्थित भयो होला। यसलाई चाहिँ यो कुरासँग जोडेर हामीले संसदमा चाहिँ जुन विरोध जनायौँ एउटा खास कालखण्डमा, त्योसँग संसदको कुनै पनि समितिको बैठक अवरोध भएको कुरा जोड्न मिल्दैन होइन।
नै। होइन, मैले मान्यज्यू, मैले झुटो बोल्दैन होइन। तिनचोटि बोलाउँदा कोरम पुगेन, तपाईँ उपाध्यक्ष आउनु भएको थियो, तपाईँहरूको एकजना पनि आउनु भएन।
आजै पनि सभापतिज्यू, अब यहाँ सबै सत्ता पक्षका सांसदहरू त हुनुहुन्न नि, त्यसको जिम्मेवारी त हामीले लिन सक्दैनौँ होला नि त होइन।
नै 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 तपाईँहरू अब तपाईँहरू नआए त कोरमै पुग्दैन।
त्यसकारण अब कोही व्यवहारिक कारणले आउनु हुन्न होला।
मैले मिल्नुपर्छ नि।
28 हो। अब सम्भवतः भोलि र 31 गते हुन्छ कि हुँदैन यो सम्बन्धमा आज हामी जुन तपाईँको कन्सर्न भनेको चाहिँ यो सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षमा जाओ भने हामी त्यसलाई एग्री गर्छौँ।
मैले भने अघि नै सुरुमै भने नि तपाईँलाई,
हामी समिति जान पनि तयार छौँ, त्यसमा हामीले अन्यथा भनेकै छैन। सुरुमा कुरा उठ्यो बित्तिकै यसमा गोविन्दजीसँग पनि मैले कुरा गरेँ, आज एकचोटि उहाँले मात्रै छोड्नु नसक्ने अवस्था भयो हुनाले यसलाई भोलि राखौँला या हिजै राखौँला भन्ने कुरा
होइन
ठिक छ, यो भोलि राख्नु न, हामी तयारै छौँ, तर आज चाहिँ कुरा गरौँ न,
भोलि राख्नु, निकाससहित आउनुहोस्।
गर्नु
आज चाहिँ कुरा गरौँ न।
होइन, आजको कुरा होइन, मसँग कुरो त मैले तपाईँलाई भनिसकेँ नि।
सभापतिज्यू, सभापतिज्यू, अलिकति चाहिँ अलिकति सहजीकरण
यो पेस गरौँ न, यो पेस गरौँ न, त्यसपछि मलाई कुन प्रश्न गर्छ यहाँ भने यो हो,
पेस गरेर भनेर यसमा तपाईँहरू आउन
कुरो त गरेको
मैले भनिसकेँ नि तपाईँलाई त कुरो त भनिसकेँ नि।
सभापतिज्यू, पेस
यो भन्नुभएको त एक वर्षै भइसक्यो, एक वर्षै
दायित्व
पेस
भइसक्यो।
सिद्धिन्छ क्या मेरो
मार्च
होइन, कुरै भएन, उहाँको भएन।
दायित्व। मैले उहाँलाई पनि तपाईँलाई पनि व्यक्तिगत भनेको छु, पाठकजीले पनि व्यक्तिगत भनेको छु, यो व्यक्तिगत यो दायित्व सिद्धिन्छ मैले भनेकै छु।
31 गते पेस गर्ने राजनीति मान्छे उहाँले आफ्नो दायित्व गर्नु
त्यसकारण तपाईँहरू
निकाससहित भोलि बैठक बस्नु, यही हो हाम्रो कुरो, निकाससहित बस्नु
निकास सहित भोलि बस्नु
होइन होइन,
होइन।
उहाँले
यसमा बस्ने भन्ने कुरा के छ र? यो बस्ने त हामी बसिसक्यौँ नि, बसिसक्यौँ।
विषयका कुराहरू भोलि उहाँले राजनीतिमा गर्नु भएन नि त।
यसलाई होइन,
भएन,
ठिकै छ।
यसलाई होइन, यसलाई पेस गरौँ, होइन होइन गोकुलजी, यसलाई पेस गरौँ, त्यसपछि म तपाईँहरूसँग सहमत छु मैले भनेकै छु होइन।
पहिलो कुरा चुनावको बिचमा उहाँले भाषण पेस गरेर दिउँ न, अनि तपाईँहरू सहमत
भोलि नै बस्नु, पार्लियामेन्ट अझै यसलाई अगाडि बढाउने भन्नुहोस् होइन। यो मैले यहाँ पास गरेर त हुँदैन, यो त्यो पार्लियामेन्ट गर्नुपर्छ, यसलाई पार्लियामेन्टमा पेस गर्ने भन्नु।
होइन, यसमा हामीले आपत्ति जनाएनौँ। आजै दोस्रो बैठक गरे नि हुन्छ, आजै दोस्रो बैठक गरे नि हुन्छ, हामी तयारै छौँ।
ल ल ल ल भोलि ल पार्लियामेन्टमा पेस गर्ने भयो। ल अरू छोड्नुहोस्, ल सिद्धियो, ल ल ल ल ल ल सिद्धियो, पार्लियामेन्ट पेस गर्ने, यसलाई पेस गर्ने भयो है।
अब यसरी मैले
ठिक छ, अहिले यसरी
त्यस्तो पेस गर्ने भनेर त हामीले भनेकै छैनौँ सभापतिज्यू।
भनिसक्यो, सक्यो पेस पेस गर्ने
भनेको छैन। हामीले के भन्यौँ भने सभापतिज्यू, हामीले के भनेको भने तपाईँले निकास
समय मागेको एक दिनको समय मागेको
होइन, पेस गर्ने पार्लियामेन्टमा, त्यसपछि अब
आउनुहोस् होइन,
हुँदैन, हामीले त्यहाँ अब्जेक्सन उहीँ गर्छौँ है फेरि।
त्यस्तो होइन,
होइन होइन, अब्जेक्सन होइन, यसलाई पेस गर्ने हो।
होइन, पास भएको छैन, बरु अर्को बैठक गरौँ, भोलि गरौँ, तर निकाससहित गरौँ न।
त्यस्तो हुँदैन।
निकास त सुन्नु, निकास त कसले सुन्नु न, निकास कसले दिने हो?
गर्न दिने
एक वर्ष होइन, हामीले
कर्मचारी त निकास
निकास उहाँले दिने
सभामुखदेखि लिएर सबैलाई भनेका छौँ, हामीले सभामुखदेखि लिएर सबैलाई भनेका छौँ, पार्टी सभापतिलाई भनेका छौँ।
भन्नुहोस् न, अझै कुरा निकास आइहाल्छ त, यसलाई किन पछि गर्नु?
होइन, अब सभापतिज्यूले निकास लिएर जतिखेर बैठक बोलायो भने हामी आउँछौँ र यसलाई पास गर्छौँ।
अनि यसमा नि
अहिलेको
उहाँले
ए प्रमुख सचेतकज्यू,
यहाँ अहिले एक घन्टा पछि बोलाए नि ठिक छ।
आउँछौँ हामी।
होइन, यसमा यता आउनुहोस् न, किन जानुहुन्छ?
हेलो प्रमुख सचेतकज्यू, अनि त्यो त पेस गर्न दिनु न, हल्ला त दिइहाल्नुहुन्छ राख्न।
यसलाई पेस गर्नु होइन।
पेस त